आज म एकजना यस्तो व्यक्तित्वको कुरा गर्न गइरहेको छु जसले चाहिँ असफलतै असफलताको सिँढीमा टेकेर सफलतालाई नि झुक्न बाध्य बनाइदिए, जो गरिब परिवारमा जन्मेर पनि अहिले इन्टरनेटमा राज गर्छन् र चाइनाको सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक हुन्, जो युवा पुस्ताका प्रेरणाका स्रोत हुन् र अलिबाबा ग्रुप जस्तो कम्पनीबाट विश्वभर कब्जा गरिरहेका छन्। ज्याक मा विश्वका सफल इन्टरप्रेनर मध्येका एक हुन्, तर उनको सफलताको पछाडि जति असफलताहरू लुकेका छन्, यदि यो हामीले थाहा पायौँ भने हामी सोध्छौँ होला, यति धेरै ठक्कर खाँदा पनि, यति धेरै असफल हुँदा पनि मान्छे कसरी सोच्न सक्छ कि म अझै पनि सफल हुन्छु भनेर, कसरी उसले कुनै काममा हात हाल्न सक्छ सफल हुन्छु भनेर। ज्याक माको जन्म 1964मा चाइनाको एउटा सानो गाउँमा भएको थियो। उनले 4 कक्षा पास गर्न 2 चोटि फेल हुनु पर्यो, 8 कक्षा पास गर्न उनले 3 चोटि फेल हुनु पर्यो। त्यसपछि पनि उनी पढाइमा कहिले राम्रो हुन सकेनन्। उनले हार्वर्ड युनिभर्सिटीमा पढ्नको लागि एप्लाई गरिरहे, तर पनि हार्वर्ड युनिभर्सिटी उनलाई स्वीकारेन। त्यसपछि उनले एउटा लोकल युनिभर्सिटीमा भर्ना भएर इङ्ग्लिसमा ग्रेजुएसन गरे। उनलाई इङ्ग्लिसको मोह भने बच्चैदेखि थियो। उनी इङ्ग्लिस सिक्नको लागि भनेर सानै उमेरदेखि गाइडको काम गर्दथे। उनी टुरिस्टहरूलाई त्यहाँको ठाउँ घुमाइदिएर इङ्ग्लिस सिकाइदिनु भन्थे र उनी इङ्ग्लिस सिक्थे। उनले टुरिस्टहरूसँगै सिकेर भए पनि इङ्ग्लिसमा चाहिँ आफूलाई अब्बल बनाइसकेका थिए। ज्याक माको परिवार धनी थिएन, न त उनको कुनै पावरफुल मान्छेहरूसँग कनेक्सन नै थियो। उनी एकदम एउटा गरिब परिवारबाट, सिम्पल फ्यामिलीबाट बिलोङ्स गर्दथे। अनि अब उनलाई जागिर खानु पर्यो, तर उनी जागिरको लागि भौतारिरहनु पर्यो। उनले 30 ठाउँमा एप्लाई गर्दा पनि उनलाई कुनै पनि ठाउँमा जागिरको लागि लिइएन। चाइनामा त्यतिखेर भर्खर केएफसी खुल्न थालेको थिए। त्यसपछि उनीसँगै जनाले केएफसीको लागि एप्लाई गरे। त्यसमध्ये जना सेलेक्ट गरियो, तर ज्याक मा मात्र सेलेक्ट भएनन्। यस्तै गरी उनी पुलिसमा भर्ना हुन चाहे। पुलिसमा उनीसँगै गएका 4 जना सेलेक्ट भए, उनलाई मात्र फ्यालियो। त्यसपछि उनले इङ्ग्लिस टिचरको रूपमा काम गर्न सुरु गरे। यत्तिका ठक्कर खाँदा त, यत्तिका असफल हुँदा त हामी नर्मल मान्छे भएको भए सोचिसक्थ्यौँ होला, अब हाम्रो जिन्दगीमा केही हुन सक्दैन, हामीलाई भाग्यले साथ दिएन, अब हामी केही गर्न सक्दैनौँ भनेर हामी हरेस खाइसक्थ्यौँ होला। हामी भएको भए, हामी त्यो परिस्थितिमा भएको भए हामी केही गर्दैनथ्यौँ होला, अब अर्को कुनै प्रयास नै गर्दैनथ्यौँ होला। जब उनी आफ्नो साथीलाई भेट्न भनेर अमेरिका गएका थिए, त्यतिखेर उनले इन्टरनेटको बारेमा थाहा पाए। त्योभन्दा पहिला उनले कहिले इन्टरनेटको बारेमा सुनेका पनि थिएनन्। उनलाई राम्रोसँग कम्प्युटर चलाउन पनि आउँदैन थियो। उनले इन्टरनेट बारेमा सुनेपछि त्यहाँ उनलाई मनपर्ने कुराहरू सर्च गर्दै जाँदा, इन्टरनेटमा उनले मनपर्ने कुराहरू सर्च गर्दै जाँदा उनले चाइनालाई इन्टरनेटमा एकदम थोर भेटे, एकदमै कम इन्फर्मेसन भेटे चाइनाको बारेमा। र त्यसपछि उनलाई एउटा आइडिया आयो। तर आइडिया चाइनामा आएर अरूलाई सुनाउँदाखेरि मान्छेहरूले उनलाई पागलको उपनाम दिए, उनलाई मूर्ख भनियो। अब ज्याक मा पागल भएछ भनेर भन्न थालियो। तर उनले चाइना येल्लो पेजेस भनेर एउटा सुरुवात गरे। उनले चाइना येल्लो पेजेसलाई गएर रेजिस्टर गराए, तर उनीसँग रेजिस्टर गराउने भन्दा अरू पैसा थिएन। उनले धेरै फन्डिङको लागि प्रयास गरे, तर फन्डिङ पाएनन् र केही समय पश्चात उनले त्यो बन्द गर्न बाध्य भए। फेरि अर्को असफलता पाए ज्याक माले। तर 1999मा उनले अलिबाबा ग्रुप भनेर एउटा ई कमर्स प्लेटफर्म बनाए आफ्ना विद्यार्थीहरूसँग मिलेर। सुरुवातमा उनलाई निकै अप्ठ्यारो परिस्थिति आयो। उनलाई कतैबाट फन्डिङ आएको थिएन, तर पनि उनी टिमवर्कमा विश्वास गर्थे, उनी आफूमा विश्वास गरिरहन्थे। उनी फन्डिङको लागि धेरैतिर चहारिरहे, तर उनीसँग एउटा राम्रो बिजनेस प्लान नभएको कारण उनलाई फन्डिङ पाउन धेरै मुस्किल भयो।
तर धेरै सङ्घर्ष पश्चात उनले फन्डिङ पाए र जब उनले फन्डिङ पाए र अलिबाबा ग्रुपको काम सुरुवात गरे, त्यसपछि उनले फर्केर कहिले हेर्नु परेन। जब उनले सुरुमा अलिबाबा ग्रुप खोलेका थिए, त्यतिखेर इन्टरभ्यू लिइएको थियो। त्यतिखेर उनले भनेका थिए, म यस कम्पनीलाई चाइनाको नम्बर 1 कम्पनी बनाउन चाहन्न, म त यस कम्पनीलाई विश्वको नम्बर 1 कम्पनी बनाउन चाहन्छु। जबकि उनको कम्पनीले त्यतिखेर राम्रो सुरुवात गरेकै थिएन। उनीभित्र यति धेरै विश्वास थियो। ज्याक मा विश्वकै धनी व्यक्तिहरूमध्ये एक हुन् र अलिबाबा ग्रुप कम्पनी पनि विश्वकै धनी कम्पनीहरूमध्ये एक हो। यसरी अहिले अलिबाबा ग्रुप कम्पनी विश्वभरि फैलिएको छ। ज्याक मा त्यस्तो ठाउँमा बिलोङ्स गर्दथे जहाँनिर इन्टरनेट थिएन, तर उनले इन्टरनेट देखेकै भरमा उनलाई यस्तो राम्रो अपर्च्युनिटी देखे र त्यो अपर्च्युनिटीलाई अहिले यति ठुलो बिजनेस बनाएका छन्। हामीले कहिले पनि हरेस खानु हुँदैन भन्ने कुरा चाहिँ उनको लाइफमा हेर्दा प्रष्ट देखिन्छ। अब म तपाईँहरूलाई त्यो कुराहरू भन्न गइरहेको छु जुन ज्याक माले आफ्नो सजेसनको रूपमा हामीलाई दिने गर्छन्। उनी भन्छन्, जिन्दगीमा कैयौँ मिस्टेकहरू गर। मिस्टेकहरू भनेको नै हाम्रो आय स्रोत हो, मिस्टेकहरू भनेको नै हाम्रो इन्कम हो। यदि अहिले हामीले मिस्टेक गर्छौँ भने त्यो पनि हाम्रो इन्कम हो। भोलि यो कुराको कम्पिटिसन हुने छैन कि कोसँग कति नलेज छ भनेर, भोलि त यो कुराको कम्पिटिसन हुनेछ कोसँग कति क्रिएटिभिटी छ भनेर। भोलि आउँदैछ कम्पिटिसन अफ इमेजिनेसन, क्रिएटिभिटीको कम्पिटिसन आउनेछ, भोलि नलेजको कम्पिटिसन आउनेछ, भोलि क्रिएटिभिटीको कम्पिटिसन आउनेछ, भोलि इमेजिनेसनको कम्पिटिसन आउनेछ। भोलि कोसँग कति नलेज छ भन्ने कुराले धेरै फरक पार्ने छैन, तर कोसँग धेरै क्रिएटिभिटी छ र कोसँग बढी इमेजिनेसन छ भन्ने कुराले धेरै फरक पार्नेछ। यो ज्याक माको भनाइ हो। ज्याक मा भन्छन्, जिन्दगी एउटा चक्लेटको बट्टा होइन। जिन्दगीमा भोलि जे पनि हुन सक्छ, तर आफूमा विश्वास चाहिँ हुनुपर्छ। ज्याक माले एउटा दिएको सजेसन के छ भने, सधैँभरि टिममा काम गर्नुहोस्, कहिले एक्लै म मात्रै जित्छु भनेर कहिले नलाग्नुहोस्। तपाईँ टिम बनेर काम गर्नुहोस्, तपाईँको टिम बनाउनुहोस्। जसले अरूको मात्र कम्प्लेन गर्छ ऊ कहिले पनि सफल नहुने बाटोमा हिँड्छ। तपाईँ आफ्नो बारेमा कम्प्लेन गर्नुहोस्, आफैलाई कम्प्लेन गर्नुहोस्। तपाईँ अरूको कमी कमजोरीमाथि औँला उठाउन छाडेर आजैदेखि आफ्नै कमी कमजोरीको औँला उठाउन थाल्नुहोस् त, तपाईँहरूले देख्नुहुनेछ कति धेरै फरक पर्नेछ। ज्याक मा भन्छन्, सधैँ पनि नयाँ विचारहरूको लागि चाहिँ ओपन हुनुहोस्, नयाँ विचारहरू आउन दिनुहोस्, नयाँ विचारहरूमा कोसिस गर्नुहोस्, काम गर्नुहोस् र सिकिरहने बानी कहिले नत्याग्नुहोस्। आज सिकिरहनुहोस्, भोलि सिकिरहनुहोस्, सधैँ सिकिरहनुहोस्। लर्निङ ह्याबिटलाई सधैँ राख्नुहोस् र जिन्दगीभरि लर्निङलाई कहिले पनि अन्त्य नगर्नुहोस्।